हेलो, नमस्ते, गुड मर्निङ। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सदाको जस्तै आज पनि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सबैले सब आज चाहिँ बिहान उठेर लुगा सुगा धुनु थियो, धेरै नै फोहोर भएको थियो। अनि त्यसपछि बिहान उठेर लुगा सुगा धोएँ। अनि अब धोइ पखाली गरेर माथि छतमा सुकाउन गएँ। छतमा सुकाउन गएँ। अनि अब लुगा त धोएर सुकाएँ। अब काम के गर्ने, अब काम त गर्नै पऱ्यो, के गर्नु, आफू एक्लै लुगा त कहिले धोइदिनु होइन, लुगा त धुनु पऱ्यो, फोहोर लुगा लाएर हिँड्न पनि भएन नि त। अनि त्यहाँबाट खानासाना खाएर क्लास गएँ। आज पनि पढ्ने, आज एडिटिङ थियो। त्यहाँबाट खानासाना बनाएर खाना खाएर अनि पढ्नु एडिटिङ गर्न गएँ। एडिटिङ गरेर एडिटिङ गर्दैछु, हजुरहरूलाई देखाउँछु भनेको थिएँ। त्यो चाहिँ अब केही दिन पछाडि मात्र देखाउने भएँ। आज एडिटिङ आज कम्प्लिट भएन, एउटा सानो के अरे सानो ऊ रह्यो, त्यो कोर्स भोलि मात्र, भोलि सरी सन्डे हुने भन्नुभएको थियो। सन्डे म हुँदिनँ, र त्यसको लागि चाहिँ 6 के अरे 6 गते मात्र हुन्छ। र त्यहाँबाट निस्केको, निस्किने बित्तिकै हेर्नु कस्तो पानी परेको, म कस्तो मेरो लुगा भिज्यो होला जस्तो लागिरहेको थियो। तर हाम्रो साइडमा आयो भने चाहिँ ठ्याक्क गाडी नै आइपुग्यो, मेरो यस पानी नै आउनु गाडी नै आइपुग्यो। ठ्याक्क गाडीमा चढेँ, गाडीमा हेर्नु फेरि चढ पानी परेपछि त यो सुन्धारापट्टि त जाम त भइहाल्ने क्या, पानी पऱ्यो कि जाम भइहाल्छ क्या। हेर्नु न जाम कस्तो लाग्यो क्या, ठ्याक्कै रत्न पार्कनिरको जाम क्या, हेर्नु न जाम यस्तो हो कि जामको कुराहरू साध्यै छैन। हेर्नु न एकपट्टि एउटा चाहिँ भइरहेछ होइन। यो ठ्याक्कै वीर हस्पिटलनिरकै हो, यो हो वीर हस्पिटलनिरको हो। जाम त्यस्तै छ क्या, यो हेर्नु न यस्तो जाम कि बल्ल एकछिन छुट्यो अर्को ठाउँमा जाम परिहाल्छ। बल्ल यस्तो पानी त्यत्रै ठुलो पऱ्यो, पानी पनि यति ठुलो पऱ्यो अघि कुराहरू साध्यै छैन, यस्तो ठुलो पानी परेको, पानी यति ठुलो पर्छ कि खालि 1-2 बजी चाहिँ खालि पानी परेको हुन्छ। म निस्किने बेलामा खालि पानी नै परिरहेको हुन्छ क्या। आजभोलि चाहिँ खै किन किन। अनि म निस्केको, म के अरे क्लासबाट निस्केपछि धेरै जसो पानी नै परिरहेको हुन्छ। अनि म चाहिँ अब गाडीमा यात्रा गर्नु पऱ्यो। गाडी आज हेर्नु पानी यात्रा मेरो आज लुगा भिज्यो भनेर सोचेको थिएँ मैले चाहिँ। त्यहाँबाट आएँ क्लासमा झरेर आज रुममा आएर अनि फेरि तरकारी के अरे बेलुका तरकारी सरकारी किन्न जानुपर्छ कि भनेर गएको थिएँ। तरकारी त खानु पऱ्यो होइन, तरकारी सरकारी लिन गएको थिएँ। अनि अब यसो नेपाल टारतिर तल बस्नु गएको थिएँ। अनि टक्क तरकारी लिएर फर्किँदैछु। टक्क हेर्नु पछाडिको लाइटिङ क्या खतरा क्या, क्या दामी लाग्छ क्या। मलाई त बेलुका एकचोटि नेपाल टार पुगौँ कि जस्तो लाग्छ। हेर्नु क्या दामी छ क्या, दामी दामी छ हेर्नु। अनि त्यहाँबाट आएँ, त्यहाँबाट आएर यसो भाइहरूले के अरे माथिको लाइटिङ हेर्नु जाऊँ न त्यो के अरे भनेर माथि छतमा जाऊँ भनेर गएको। हेर्नु यस्तो दामी लाग्यो हेर्नु, पानी सिमसिम पानी दिनभरि पानी आइरह्यो एक दिनमा। अनि हेर्नु न कस्तो दामी देखाएको लाइट काठमाडौँ हाम्रो तारकेश्वर वडा नम्बरबाट क्या राम्रो देखिँदो रहेछ। हस् त सबैले लाइक कमेन्ट सपोर्ट गरेर सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट नै मेरो मोटिभेसन।